ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय भगवद्भक्तवृन्दहरू, हामी पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट श्रीमद्भागवतका केही चरित्रहरू, कथाहरू श्रवण गरिरहेका छौँ। योभन्दा अगाडि हामी तृतीय स्कन्धका कथाहरूमा रहेका थियौँ र बीचको यो एक महिनाको समयमा हामी श्री स्वस्थानी माताका ती दिव्य चरित्रहरूमा त्यतातिर लाग्यौँ भने पुनश्च हामी श्रीमद्भागवतका कथाहरूमा श्रवण गर्नको लागि भनेर उपस्थित भएका छौँ। र अब चतुर्थ स्कन्धमा हामी प्रवेश गरेर जाँदैछौँ, जसमा मैत्रेय मुनिले विदुरजीलाई दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ। र चतुर्थ स्कन्धमा गएर मैत्रेय मुनि भन्नुहुन्छ, मनोस्तु शतरूपायाम तिस्र कन्या जगिरे आकुतिर देवहूतिश्च प्रसूतिरिति विश्रुता। मनु र शतरूपा जो पाँचजना छोराहरू, ती पाँचजना छोराहरूमा हामीहरूले पाँचजना सन्तानहरूमा दुईजना छोरा, तीनटी छोरी र ती छोरा छोरीहरूमा पाँचजना सन्तानमा हामीले अगाडि केही कथाहरू श्रवण गर्दै हामी अगाडि बढिरहेका छौँ, जसमा तृतीय स्कन्धमा गए हामीले अरूका अगाडिका चर्चाहरू श्रवण गर्यौँ भने आज यहाँ आएर मैत्रेय मुनि भन्नुहुन्छ, मनस्तु शतरूपायाम, मनु र शतरूपाका तीनजना छोरीहरूको बारेमा म तिमीलाई बताउनेछु। र ती तीनजना छोरीहरूमा आकुति, देवहूति र प्रसूति। जुन देवहूति थिइन्, देवहूतिको कथा हामीले तृतीय स्कन्धमा श्रवण गर्यौँ, जहाँ भनेको कपिलदेव महाराजको दिव्य कथाहरू श्रवण गर्यौँ, जो देवहूतिका सन्तान कपिलदेव, यो कथाहरू श्रवण गर्यौँ भने अब जो जेठी छोरी आकुति हुनुहुन्थ्यो र कान्छी छोरी प्रसूति, अब यी दुईजनाको सन्तानको बारेमा यहाँ मैत्रेय मुनि विदुरजीलाई श्रवण गराउनुहुँदैछ। र आकुति जो जेठी छोरी हुनुहुन्थ्यो, रुचि नाम गरेका प्रजापतिलाई दिनुभयो र प्रजापतिलाई दिएर भन्नुभयो, मेरा घरमा हजुरबाट, यी नारीबाट, यी छोरीबाट जन्मिएको जो सन्तान हुन्छ, पहिलो सन्तान मलाई दिनुपर्छ भनेर दिनुभयो। र ती पहिलो सन्तान मलाई दिनुपर्छ भनेर दिनुभयो, विवाह गर्नुभयो, जसलाई भनेको पुत्रिका धर्म भनेर भनिन्छ। र त्यो पुत्रिका धर्मद्वारा विवाह गरेर दिनुभयो रुचि प्रजापतिलाई। र यिनीहरूबाट सन्तान भए। सन्तान कस्तो भयो त भन्दाखेरि मिथुनम ब्रह्मवर्चसी, जोडी सन्तान भयो। दुईटा बालक जन्मिए। ती दुईटा बालकमा एउटी स्त्री थिइन् र भने अर्का पुरुष थिए, स्त्री र पुरुष थिए। र तिनै मनु महाराजलाई आज रुचि प्रजापतिले जेठा जो सन्तान थियो, जेठो सन्तान छोरो दिनुभयो, जसको नाम थियो यज्ञ। र छोरी राख्नुभयो जो चाहिँ दक्षिणा नाम गरेकी थिइन्। र पछाडि उनीहरूकै विवाह भयो र तिनीहरूकै विवाह भयो र विवाहमा भनेको यज्ञ र दक्षिणाको विवाह उनीहरूकै भयो। यहाँ के थियो त भन्दाखेरि सन्तान दिँदाखेरि पितालाई दिएका भए तापनि यतातिर उनीहरूकै सन्तान फेरि विवाह हुने भयो। यसलाई भनेको पुत्रिका धर्म पनि भनेर भनिन्छ। र यसरी आजभोलि पनि कसैका सन्तान नहुँदाखेरि, सन्तान भएनन् भने अरूबाट उत्पन्न भएका सन्तानलाई ल्याएर भनेको आफूले ल्याएर आफ्नो सन्तान बनाएर आफूले पालन गर्ने चलन रहेको छ, जसलाई भनेको जन्मिने बित्तिकै नाललाई भनेको छेदन नगरिकन आफ्नै घरमा ल्याएर, जुन घरमा ल्याएर नाल छेदन गरिन्छ त्यही घरको भनेको त्यो सन्तान हुन्छ भनेर आज पनि त्यो चलन रहिआएको छ। र यसरी उनीहरूको भयो र यिनीहरूबाट भनेको सन्तानहरू भए भनेर भन्नुहुन्छ मैत्रेय मुनि। यिनीहरूबाट भनेको सन्तानहरू भए र ती सन्तानहरूमा भनेको क्रमशः यहाँ भन्नुहुन्छ 12वटा त छोराहरू मात्रै उत्पन्न भए भनेर भन्नुहुन्छ। र ती 12वटा सन्तानमा भनेको सबैभन्दा जेठा छोरा थिए तोष नाम गरेका र सबैभन्दा कान्छा छोरा थिए रोचन नाम गरेका। यी सन्तानहरू जन्मिए, जसमा भनेको 10जना छोराहरू भनेर भन्नुहुन्छ, 12जना छोराहरू रहनुभएको थियो। र मैत्रेय मुनि भन्नुहुन्छ तोष प्रतोष सन्तोषो भद्र शान्ति रेडस्पति हि इद्म कबीर विभु स्वर्ण सुदेवो रोचनो द्विषट। द्विषट भनेको दुई षट, दुई षड, दुई छ भनेको छ दुईटा हुँदाखेरि 12। र ती 12जना सन्तानहरू भए तोष, प्रतोष, सन्तोष, भद्र, शान्ति, इडस्पति, इद्म, कवि, विभु, स्वर्ण, सुदेव र रोचन आदि गरेका 12जना सन्तानहरू भए। र यिनै सन्तानहरू यसरी रहे। र मरीचि को गर्भबाट मरीचिले विवाह गर्नुभएको थियो, जो मरीचिले विवाह गर्नुभएको थियो कला नाम गरेकी छोरी, जो देवहूतिकी छोरी कला नाम गरेकीसँग विवाह गर्नुभएको थियो र तिनैबाट भनेको कश्यप आदि गरेका सन्तानहरू भए। यहाँ सन्तानको बारेमा मैत्रेय मुनिले यहाँनिर बताउनु हुँदैछ। मरीचि मिश्रा ऋषयो यज्ञेश्वर गणेश्वर प्रियव्रतोत्तानपादो मनुपुत्रो महोजसो। मरीचि र कलाबाट कश्यप आदि गरेका सन्तानहरू भए। कश्यप, पूर्णिमा नाम गरेका दुईजना सन्तानहरू भए। र त्यस्तै यिनैका वंशमा गएर यिनीहरूमै गएर भनेको अनेकौं सन्तानहरू भएर गए। र पूर्णिमाद्वारा भनेको विरज विश्वक नाम गरेका दुईटा सन्तानहरू भए, दुईटा छोराहरू भए। र देवकुल्या नाम गरेकी एउटी छोरी पनि हुनुभयो। देवकुल्या नाम गरेकी एउटी छोरी हुनुभयो। र तिनै देवकुल्या नाम गरेकी छोरी भगवान नारायणले यो पृथ्वीलाई जति बेला वामन रूप धारण गरेर, यो वामन रूप धारण गरेर बलिको यज्ञमा गएर बलिसँग तीन लोक पृथ्वी माग्दाखेरि त्यति बेला आफ्नो चरणद्वारा ऊर्ध्व लोकलाई नाप्ने क्रममा गङ्गाजीद्वारा गङ्गा भएर त्यति बेला भगवानको चरणलाई प्रक्षालन गरेकी थिइन् भनेर भन्नुहुन्छ। यसरी रहेकी थिइन् र यो अवस्थामा यसरी रहेका थिए। र यसै गरेर जो देवहूतिकी दोस्री छोरी, दोस्री छोरी थिइन् जसको नाम थियो अनसुया, र ती अनसुया भनेको अत्रि ऋषिलाई दिनुभएको थियो। र यिनै अत्रि ऋषिको घरमा स्वयं भगवान ब्रह्मा, विष्णु र महेश्वर तिनैजना छोरा बनिएर आउनुभएको थियो। अत्रे पत्रेन सुयात्रिन यज्ञेषु यशस सुतान दत्तम दुर्वाससं सोम मात्मेश ब्रह्म सम्भवाद। मैत्रेय मुनि यहाँनिर भन्नुहुन्छ कि भगवान आज अनसुयाको घरमा तीनजना छोराहरूको रूपमा तिनैजना देवताहरू यहाँनिर आउनुभयो। अलग अलग रूपमा भनेको भगवान त्यहाँनिर आउनुभयो। किन, कारण के हो त भनेर विदुरजीले यहाँनिर सोध्नुभयो। त्यति बेला मैत्रेय मुनि भन्नुहुन्छ, एक दिन अत्रि ऋषिले तपस्या गर्नुभयो। अत्रि र अनसुयाले तपस्या गर्नुभयो अरे भगवानको तपस्या गर्नुभयो र तपस्या यति प्रगाढ तपस्या गर्नुभयो, त्यो तपस्याले गर्दाखेरि आज देवताहरू पनि एक ठाउँमा बस्न सक्नु भएन र स्वयं भगवान आज ब्रह्मा विष्णु महेश अत्रि ऋषि भएको ठाउँमा आउनु पर्यो। कारण के थियो त भन्दाखेरि यो शरीरलाई यति तप गर्नुभयो, यो शरीरलाई भनेको शरीरका इन्द्रियहरूलाई दबाउनु भयो, यी इन्द्रियहरूलाई भनेको आफ्नो वशमा पारेर परब्रह्म परमात्माको ध्यान गर्नुभयो। र अत्रि ऋषि के भन्नुहुन्थ्यो त भन्दाखेरि विश्वद भवस्थितिलय सुविभज्यमानै माया गुणैरनुयुगम विगृहीत देहा ते ब्रह्म विष्णु गिरिशा प्रणतोस्म्यहं व तेभ्यः क एव भवताम इहोपहूत। अत्रि ऋषि भन्नुहुन्थ्यो यो संसारमा एउटा पाउमा टेकेर तपस्या गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो यो संसारको सृष्टि गर्ने, पालन गर्ने र संहार गर्ने जो हुनुहुन्छ उहाँको म शरणमा छु, उहाँको शरणमा छु भनेर यसरी प्रार्थना गर्दाखेरि आज ब्रह्मा विष्णु महेश तिनैजना आउनुभयो। जब तिनैजनालाई देख्नुभयो त्यति बेला अत्रि ऋषिले भन्नुभयो, भगवान मैले त एकजना चाहेको थिएँ, एको मयेय भगवान विबुध प्रधान, मैले त एउटालाई मात्रै पुकारा गरेको थिएँ, तर आज हजुरहरू तिनैजना यहाँनिर आउनुभएको छ, कारण किन हजुरहरू तिनैजना आउनुभएको छ, त्यस कारणले गर्दाखेरि मैले एउटालाई मात्रै चाहेको छु भनेर भन्नुभयो। त्यति बेला भगवानले भन्नुभयो, ब्रह्मा विष्णु महेशले भन्नुभयो, अत्रि तिमीले जसलाई चाहेका छौ नि यी त्रिदेव भनेर तिनटा जुन छ त्यसलाई भनेको हामी नै हौँ, जो भनेको सृष्टि गर्ने, पालन गर्ने र संहार गर्ने हामी तिनैबाट हुन्छ। र हामी हेर्दाखेरि तिनटा छौँ, अलग अलग रहेका छौँ, तर एकै हौँ, सबैको रूप एउटै रहेको छ। त्यस कारणले गर्दाखेरि तिमीले बोलाएको कारणले गर्दाखेरि सत्सङ्कल्पस्य ते ब्रह्म यद्वै ध्यायति ते वयम, तिमीले ध्यान गरेको, तिमीले पुकारा गरे अनुसार हामी आएका छौँ, के छ इच्छा माग भनेर भन्नुभयो। त्यति बेला अत्रि ऋषिले भन्नुभयो कि हामीहरूलाई, मलाई अरू केही चाहिएको छैन, हजुर जस्तै सन्तान चाहियो भन्नुभयो। सन्तान चाहियो भनेपछि आज तिनैजनाले हामी आउँछौँ हजुरको घरमा भनेर भन्नुभयो। नभन्दै आज अनसुयाबाट तिनैजना देवताहरू अनसुयाको घरमा जन्म लिनुभयो। सोमो बुध ब्राह्मणों सेन दत्तो विष्णु तुयो गवित दुर्वासा शङ्कर श्यामचो निबोधाङ्गी रस प्रजा। चन्द्रमा हुनुभयो ब्रह्माद्वारा, त्यस्तै भनेको दत्तात्रेय हुनुभयो भगवान विष्णुद्वारा, र दुर्वासा ऋषि स्वयं भनेको शङ्करद्वारा दुर्वासा ऋषि हुनुभयो। यसरी भगवान आज अत्रि र अनसुयाको घरमा जन्म लिएर आउनुभयो र आएर भगवानको जन्म आज भगवान अत्रि ऋषिको घरमा छोराको रूपमा यसरी जन्मिएर आउनुभयो र जन्मिएर आएर भगवत कर्महरू यहाँनिर गर्नुभयो भनेर मैत्रेय ऋषि यहाँनिर बताउनुहुन्छ। र यिनैद्वारा अनेकौं सन्तानहरू पनि यहाँनिर बताउनु भएको छ, अनेकौं रहेका छन्। श्रद्धा त्वङ्गिरस पत्नी चतस्रो सुतकन्यका सिनीवाली कुहुराका चतुर्थ्यनुमति तथा तत्पुत्रावपरास्तां वै ख्यातौ स्वारोचि सन्तरे उत्तथ्यो भगवान साक्षात् ब्रह्मिष्ठश्च बृहस्पति। र यिनैका सन्तानमा गएर अङ्गिराको ऋषिकी पत्नी श्रद्धाद्वारा चारजना छोरीहरू उत्पन्न भए र ती चारजना छोरीहरूमा भनेको सिनीवाली र कुहु नाम गरेका भए र दुईजना रहेका थिए अरू अमावस्या, अनुमति, राका, पूर्णिमा आदि गरेका यी सन्तानहरू पनि भए। र त्यसै गरेर चौथो हविर्भू नामकी छोरीद्वारा पुलस्त्य ऋषिलाई जो विवाह गरेर दिनुभएको थियो, ऊ पुलस्त्य नाम गरेका ऋषिलाई विवाह गरेर हविर्भू दिनुभएको थियो र यीबाट भनेको अगस्त्य ऋषिको जन्म भयो।
र अगस्त्य ऋषिको जन्म भयो र यिनैका अर्का छोरा पनि थिए भनेर भनिन्छ, जसलाई भनेको विश्रवा भनेर भनिन्छ। विश्रवा नाम गरेका छोरा थिए र यी विश्रवा की पत्नी इडबिडाद्वारा कुबेरको जन्म भयो र फेरि विश्रवाले अर्की पत्नी, दोस्री पत्नी विवाह गर्नुभएको थियो, जसको नाम थियो केशिनी र केशिनीबाट रावण, कुम्भकर्ण र विभीषण आदि गरेका तीन भाइ छोराहरूको पनि जन्म भयो। र यिनै ब्रह्माका पुत्र, पाँचौं पुत्र पुलह, जो अनसुयाका देवहूतिकी छोरी विवाह गरेर दिनुभएको थियो, गति नाम गरेकी छोरी दिनुभएको थियो, तीबाट भनेको तीनजना छोराहरू जन्म भए भनेर मैत्रेय ऋषि आज विदुरजीलाई यी दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ। र यसरी अनेकौं सन्तानहरू यीबाट भनेको सृष्टि क्रमहरू पनि बढ्दै गए भनेर यो पहिलो अध्यायमा, चतुर्थ स्कन्धको पहिलो अध्यायमा हामीले यी दिव्य कथाहरू यहाँनिर श्रवण गर्यौँ। र अरू पनि अनेकौं कथाहरू रहेका छन् यसमा, जो भगवान पहिल्यै अध्यायमा भगवान ब्रह्मा, विष्णु र महेश यी तिनैजना देवताहरू किन अनसुयाको घरमा, अनसुयाको गर्भबाट जन्म लिन पुगे, यो कुराहरू पनि भनेको कथा अन्तरमा भनेका अनेकौं कथाहरू पनि रहेका छन्। र आज हामीले केही संक्षिप्त कथाहरू यहाँनिर श्रवण गर्यौँ। हजुरहरूले पनि बसेर यी दिव्य कथाहरू श्रवण गर्दै हुनुहुन्छ। नित्य निरन्तर रूपमा अब हामी भागवतका कथाहरू, केही सार संक्षिप्त कथाहरू श्रवण गर्दै अगाडि बढेर जानेछौँ। हजुरहरू नित्य निरन्तर रूपमा भनेको पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई नित्य हेर्दै जानुहोला। हजुरहरूले यदि आफूले त सब्सक्राइब गर्नुभएको छ भने पनि सेयर गरेर अरूलाई पनि सब्सक्राइब गराउँदै जानुहोला र सबैमा यो सबैले सुन्न पाउनुहोस्, सबैले भनेको बुझ्न पाउनुहोस् भन्ने धारणा राख्दै हजुरहरूको दिन मङ्गलमय भएर बितोस् भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री राधे।